नमस्ते सबैजना साथीहरूलाई। म तोयनाथ पौडेल। सानो एउटा यो अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा चाहिँ उठिरहेको भाइरल कुराहरू छ, केही भन्न मन लाग्यो, त्यो भएर कैलाश सिरोहिया चाहिँ पक्रिसके पछाडि देशको विभिन्न क्षेत्रहरूबाट विभिन्न तह तब्काहरूबाट आफ्नो आफ्नो टिप्पणी भइरहेछ, त्यो स्वाभाविक कुरा हो। तर जस्तो किसिमको बाहिर हल्ला आएको छ त्योभन्दा फरक रहेको भन्ने कुरो बुझिएको छ। हामी आफूले बुझ्दाखेरि चाहिँ अब मिडियामा चाहिँ पत्रकारलाई चाहिँ अब भनौँ न एउटा मिडिया हाउसको सञ्चालकलाई समायो, मिडियामाथिको प्रहार भन्ने कुरो आयो। तर वास्तवमा चाहिँ नागरिकता सम्बन्धी के उसको चाहिँ अब कृत्य भनौँ या के, त्यो अब भोलि पछि छानबिन होला, त्यो थाहा पाउला, त्यो होला। त्यसरी समाउँदाखेरि अब अहिले फेरि रुवाबासी तपाईँको विभिन्न किसिमका राजनीतिक दलहरूका विभिन्न किसिमका ठुला ठुला पत्रकार भनिने व्यक्तिहरूका रुवाबासी देख्दाखेरि चाहिँ जनताले तपाईँहरू जस्तो नेता, तपाईँहरू जस्तो ठुल्ठुलो पत्र पत्रिकामा काम गर्ने विभिन्न व्यक्तिहरूलाई चाहिँ खेद प्रकट गरेका छन् है। भोलि ऊ जायज होला नहोला त्यो आफ्नो ठाउँको कुरो छ, ऊ ठिक रहेछ भने फर्केर आउँछ, ठिक रहन्छ भने उसले सजाय भोग्छ। त्यसमा तपाईँहरूले बिचमा कराउनु पर्ने, आन्दोलन गर्नुपर्ने, उफ्रिन गर्ने, पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था खासै देखिँदैन। त्यो अभ्यास चाहिँ हाम्रो नेपालमा मात्रै भएको जस्तो देखिन्छ है। तपाईँको यता अन्य अन्य देशहरूमा पनि यदि कसैलाई कसुर लाग्यो भने चाहिँ उसले आफूले प्रहरी प्रशासनमा जान्छ, उसले आफ्नो म कसुर छैन भनेर आफ्नो प्रमाण देखाउँछ, सरकारी पक्षले ऊ त दोषी ठहरिने आधार यो यो भन्ला, त्यसरी चाहिँ अगाडि बढिरहेको हुन्छ। तर हाम्रो यहाँ चाहिँ, हाम्रो नेपालमा चाहिँ के देखिन्छ भनेदेखि तपाईँको बल बुद्धि, आफूले सकेको ठाउँमा कानुन मिच्ने त्यो हरकत हो कि जस्तो चाहिँ देखिन्छ। र जनताले पनि अब सर्लक्क बुझिसकेका छन्। तपाईँहरूले के नठान्नुहोस् भनेदेखि भोलि एउटा यो फेरि कुरो चाहिँ कसरी आयो भन्ने कुरो होला। मलाई जहाँसम्म लाग्छ युवराज के अरे सरी न्युज 24बाट एउटा भिडियो चाहिँ भाइरल भइसके पछाडि, त्योभन्दा अगाडि पनि कुराहरू चाहिँ चलिरहेकै के के गाइँ गुइँ कुराहरू चलिरहेका हुन्। मेन इस्यु भनेको चाहिँ त्यहाँबाट चाहिँ अलिकति ठुलो कुराहरू अगाडि आएको भन्ने कुरो जस्तो लाग्छ है मेरो आफ्नो विचारमा चाहिँ। जुन चाहिँ अहिले अदालतले पनि त्यो भिडियो चाहिँ डिलिट गर्न लायो भन्ने कुरो छ। जुन प्रमाणै डिलिट गर्न लाएपछि अनि अहिले सोधपुछ छ भन्ने कुरो पनि बुझियो भने त मिडिया सोसल मिडियाबाट चाहिँ डिलिट गर्ने हो या अर्थात् सबैतिरबाट डिलिट गर्ने हो, त्यो आफ्नो ठाउँको कुरो होला। तर केही त्यहाँ गडबड छ, त्यही गडबड भइसकेपछि देशमा कानुनलाई मिच्न खोज्ने व्यक्तिहरूको बलमत्याइले यो भएको हो। यदि रवि पनि दोषी छन् भने रविलाई पनि हालिदिनुपर्छ, रविलाई चाहिँ राख्नुपर्छ, अर्कोलाई हाल्नुपर्छ भन्ने कुरो होइन। रवि एउटा व्यक्ति मात्रै ऊ होइन नि त, उसको पनि कानुन सम्बन्धी अब अहिले के के बाँकी छ भने उनी पनि जेल जानुपर्छ, सजाय भोग्नुपर्छ। कैलाशले पनि गल्ती गरेका छन् भने सजाय भोग्नुपर्छ। अब हेर्नुहोस् त, त्यो लाजा मर्नु संसद भवनमा, संसदमा फलानुले फलानु काम गरेको थियो, फलानुले फलानु काम गरेको थियो भन्दाखेरि तपाईँहरूलाई त लाज लाग्नुपर्ने हो है। सबै नेताहरूले, होइन त अरू अरू पार्टीहरूले नि गरे होला, के होला कसो होला, रविले पनि आक्रोशमा आएर भने होलान्। त्यो भनेको कुराहरू चाहिँ तपाईँहरूमा भएकै हो, पासपोर्ट पनि बेच्नु भएकै हो तपाईँहरूले, अनुदान खानुभएकै हो भन्ने कुरो छ, व्हाइट बडी खाएकै हो तपाईँहरू सबै मिलेर। खै त्यसको छानबिन, त्यसको छानबिन हुनु पर्दैन? त्यो जनताले त्यसको छानबिन के छ कसो छ भनेर बुझ्नु पाउनु पर्दैन? खै कहाँ छ तपाईँहरूको? फटाहा गरेको छ, हामीलाई जनताले भोट दिइहालेका छन्, हामी चाहिँ माथि छौँ भनेको छ, उफ्रिया छ।
देश त्यसरी बन्छ? बन्दैन। युवा नेता भन्ने अलिकति आशा लाग्दो जनताले आश गरेका नेताहरू हो तपाईँहरू भनेको छैन। तपाईँहरूको त वास्तवमा भन्ने हो भने एउटा सानो गोठालाको जति बुद्धि पनि रहन्छ तपाईँहरूसँग। तपाईँहरू नेता बनेर चाहे जो कुनै हुन्, नेपालको अधिकांश अहिले जुन केन्द्रीय सत्तामा हुनुहुन्छ, केन्द्रमा हुनुहुन्छ, जो सांसद बन्नुभएको छ, जो मन्त्रीहरू बन्नुभएको छ, तपाईँहरूको काम गराई, तपाईँहरूको स्पिडले नयाँ होस् या पुराना होस्, यद्यपि दुई चारजना मान्छेले राम्रै गर्न खोजेका छन्, तर बाँकी तपाईँहरूको यो सिस्टमले तपाईँहरूलाई एक दिन आफै रुनुपर्ने हुन्छ। त्यो आफै पछुताउनुहुन्छ तपाईँहरूले, ओहो हामीले यो कालखण्डमा यसो गरियो भनेर तपाईँहरूलाई पछुतो लाग्ने दिन आउँछ। कृपया समाजमा हुने गरेका भए गरेका घटनाक्रमहरूलाई सुधारेर लानुपर्ने हो, सुधार्नुपर्छ। आजको दिनमा आउँदा पनि हेर्नु त हामी कहाँ छौँ, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो देशको विकास के छ, तपाईँको युवा शक्ति जति खाडीमा बेरोजगार छन्, शिक्षामा उच्च शिक्षा पढ्न भनेर देशका जनशक्ति जति सबै बाहिर छन्, देशमा केही छैन, रोजगार छैन, उद्योग धन्दा कल कारखाना हेर्नुहोस् त ठप्प स्थिति, लाज लाग्नु पर्दैन। नमस्ते, धन्यवाद।